काम भने सबै सके, झाडु लगाउनुदेखिको लिएर यताउता ह्यान त्यान मालमात धुनु। अब हग्नु पो बिर्सेको त मैले त। हग्नु बिर्सेको त। बाजे हग्नु भयो तपाईँले? हग्यो?
हगेको छैन।
अब म लान्थे, टायरमा हावा छैन, म गएको हग्नु ल। अब हगिकन आएको है आमा।
के हो?
म हगिकन आउँछु ल।
अन्त त हग्नु त भन्नु जानुपर्छ।
हुन्छ।
फेरि कहाँ गएको?
हग्नु गएको।
अन्त टोइलेट त यहाँ पो छ त।
त्यो टोइलेटमा स्कुटी पुग्दैन नि त आमा, स्कुटी पुग्ने जग्गामा हगिकन आउँछु।
तिम्रो त हग्नु पनि स्कुटीमा मात्रै गर्ने, यहीँ हग्दा हुँदैन?
हुँदैन आमा, हुँदैन। म हग्नु जाने त ल।
चाबी लुकाइदिनु नपरोस् है नानी, भन्दैछु नि म।
गएको ल भाइ, हगिकन आइहाल्छु।
जा जा।
चिक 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 चिक। सेन्सर बिग्रियो, त्यो अघि एक्सिडेन्ट हुने मान्छेसँग पो बिग्रियो जस्तो छ है। जहाँ भेट्छु त्यहाँनिर नतिराई त कहाँ छोड्छु र।
को हो, को हो?
म हो, म हो दाजु, म हो।
के भयो? कहाँ आएको भाइ अत्तालिँदै?
टट्टी आएको दाजु खै।
तिम्रो घर त माथि होइन अनि?
अँ।
अन्त अर्कालाई हग्नु नदिएको कस्तो खाले मान्छे हौ? आफ्नो टोइलेटमा हग्नु नि।
अनि स्कुटी पुग्दैन नि त त्यहाँसम्म। अन्त स्कुटी पुग्ने सामान मात्रै जाने हो क्या, हग्नु मुत्नु सुत्नु स्कुटी जहाँ पुग्छ त्यहाँसम्म मात्रै।
के खालको मान्छे हुँदो रहेछ स्कुटी। मलाई पनि ठिकै घर जानु लागि चाहिँ, ए माथि काममा जानु लागि चाहिँ। भाइ गयो ल।
ओ भाइ, ओइ,